हुन्छ, सबैलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आउनुहोस्, हामी आजको बिहानीमा डिभोसनलाई सुरु गर्नेछौँ। छोटो प्रार्थना गरौँ। प्रभु येशू, हामी तपाईँलाई धन्यवाद दिन्छौँ यस सुन्दर समयको निम्ति, यस सुन्दर बिहानी एक दिनको आइदिनु भएको धन्यवाद। यो बिहानीमा तपाईँको वचनद्वारा हामीलाई बुझ्नलाई सहायता गर्नुहोस्, येशू ख्रीष्टको नाममा, आमेन। हुन्छ, आजको बिहानीमा हामी डिभोसनलाई सुरु गर्नेछौँ। एउटा प्रश्नबाट हामी सुरु गरौँ। परमेश्वर कहाँ को पुग्न सक्छ हैन, अथवा परमेश्वरलाई कसले देख्न सक्दछ हैन? अनि बाइबलले हामीलाई भन्दछ, रोमी 3:23 हामी पढौँ। अनि रोमी 3:23 यसले, किनकि सबैले पाप गरेका छन् र परमेश्वरको महिमासम्म पुग्नबाट चुकेका छन् हैन। त्यसो भए को पुग्न सक्छ त नि परमेश्वर कहाँ? अनि उहाँको महिमासम्म को पुग्न सक्छ? किनभने मानिस जाति सबैले के गरेका छन्? पाप गरेका छन् भनेर भनिन्छ। अनि यो पाप चाहिँ हामीलाई थाहा छ, यो चाहिँ संसारमा सबै मानिसले पाप गरेका छन्। र यो पाप कहाँबाट आयो भन्दा जब आदम र हव्वाले उत्पत्तिको 3 अध्यायमा परमेश्वरको आज्ञालाई उनीहरूले उल्लङ्घन गरे अनि पाप यसरी मानिसको जीवनमा प्रवेश गर्यो र पापको परिचय हामी त्यहाँबाट सुरुवात भयो भन्ने कुरालाई चाहिँ हामी पाउँदछौँ। त्यसै गरी बाइबलले भन्दछ, उपदेशकको पुस्तकमा पनि हामी एउटा खण्डलाई हामी त्यहाँ पढ्न पाउँदछौँ। उपदेशक 7 अध्यायको अनि 20 पदमा त्यहाँ यसै लेखेको छ, संसारमा यस्तो कुनै धर्मी मानिस छैन जसले सबै काम ठिक गर्छ र कहिले पाप गर्दैन हैन। कोही मान्छे पनि ठिक छैन र कोही मान्छेले पनि मैले पाप गर्दैन भनेर भन्न सक्दैन, किनभने उसको जीवनबाट पापहरू भइरहेको हुन्छ। र यसको अर्थ के हो भन्दाखेरि मान्छे चाहिँ धर्मी छैन, धर्मी नभएको कारणले गर्दाखेरि उहाँको महिमासम्म पुग्नलाई चाहिँ असम्भव छ। त्यही भएर चाहिँ एउटा कुरा यहाँ हामी के पाउँदछौँ भने परमेश्वरसँग उहाँको महिमासम्म पुग्नलाई अनि हामीलाई चाहिँ एउटा उद्धारकर्ताको आवश्यक छ, खाँचो छ है। मानिस जातिले आफैलाई आफैलाई चाहिँ धर्मी ठहराउन सक्दैन अथवा उसले आफ्नो धार्मिकता चाहिँ प्राप्त गर्न सक्दैन। त्यही भएर ऊ चाहिँ के गर्छ, मान्छेहरू चुकेका छन् होइन। मान्छेहरू चुक्नुको कारण अथवा तपाईँ र म चुक्नुको कारण, हामी पनि एकपटक चुकेका थियौँ र आज संसारमा धेरै मानिसहरू पनि चुकिरहेका छन्। अनि त्यो चुक्नु भनेको चाहिँ एउटा निशाना लगाउन नसक्नु होइन, एउटा कुनै पनि लक्ष्यलाई ध्यान केन्द्रित गर्न नसक्नु, लक्ष्यमा पुग्न नसक्नु भन्ने कुरा भन्छ, जसलाई चाहिँ ग्रिकमा चाहिँ हामी ह्यास्टेरियो भनेर पनि भन्दछौँ। त्यसको अर्थ चाहिँ होइन, उसले चाहिँ उसको चाहिँ कमी होइन, उसले चाहिँ त्यो क्षमता, उसमा चाहिँ मानिसको क्षमता र उसको कार्यले चाहिँ ऊ परमेश्वरसँग भेट गर्न सक्दैन भन्न खोज्नु भएको होइन, खोजेको र ऊ चाहिँ लक्ष्यबाट चुकेको भन्ने कुरा चाहिँ हामी पाउँदछौँ होइन। अनि ऊ चाहिँ परमेश्वरको महिमासम्म पुग्नलाई चाहिँ ऊ चाहिँ चुकेको छ। रोमी 10:17 हामीले 3:23 हामीले भर्खरै रोमी 3:23 हामीले पढ्यौँ नि त होइन, परमेश्वरको महिमासम्म पुग्नलाई ऊ चाहिँ चुकेको छ। अनि यो महिमा भनेको चाहिँ के हो भन्दाखेरि परमेश्वर चाहिँ सिद्ध पवित्र परमेश्वर हुनुहुन्छ, उहाँ धर्मी परमेश्वर हुनुहुन्छ र मानिस जातिले आफ्नो कामले आफ्नो प्रयासले अनि परमेश्वरसम्म पुग्न सक्दैन। अनि त्यस कारणले गर्दा हामी मानिस जातिलाई, संसारमा भएको मानिसलाई चाहिँ उद्धारकर्ता येशू ख्रीष्टको आवश्यक छ। अनि जो येशू ख्रीष्ट आजभन्दा 2000 वर्ष अगाडि तपाईँ र मेरो लागि मात्रै नभएर संसारमा भएको सबै मानिसको लागि कलवरी क्रुसमा उहाँ मर्नुभयो, उहाँ गाडिनुभयो र उहाँ 3 दिनमा उहाँ जीवित भई उठ्नुभयो। र आज जस कसले पनि प्रभु येशू ख्रीष्टमाथि विश्वास गर्छ अनि उसले त्यो धार्मिकता पाउँदछ। त्यो उसको कार्यले होइन, उसले आफूले धर्मकर्म गरेर होइन, उसको क्षमता अनुसार होइन, तर यो परमेश्वरको अनुग्रहद्वारा उसले परमेश्वरको धार्मिकतालाई प्राप्त गर्दछ र ऊ परमेश्वरको महिमासम्म ऊ पुग्न सक्दछ, जसले येशू ख्रीष्टको रगतद्वारा अनि हामीलाई किन्नुभएको छ र उहाँले हामीलाई त्यो प्राप्त गर्ने मौका दिनुभएको छ है। र हाम्रो जीवनबाट होइन परमेश्वरको अनुग्रहलाई, परमेश्वरको धार्मिकतालाई, परमेश्वरको वचनलाई चाहिँ हामीले प्रदर्शित गर्नुपर्दछ। हाम्रो जीवनबाट त्यो कुराहरू देखिनु पर्दछ। त्यसैको लागि नै परमेश्वरले आज तपाईँ र मलाई चुन्नुभएको छ र आज ख्रीष्टले तपाईँ र मलाई के गर्नुभएको छ? धर्मी ठहराउनु भएको छ। तपाईँ र मलाई उहाँको बहुमूल्य रगतले किन्नुभएको छ र हामीलाई एउटा महिमित जीवन जिउनको निम्ति, अनन्त जीवन जिउनको निम्ति उहाँले हामीलाई चुन्नुभएको छ है। त्यही भएर हो, हामी जान्दछौँ मान्छे कोही पनि धर्मी छैन, मान्छे चुक्छ, मान्छेले हैन परमेश्वरसँग पुग्न सक्दैन। तर एउटा मात्रै बाटो छ, त्यो बाटो भनेको प्रभु येशू ख्रीष्ट हो है। येशू ख्रीष्टद्वारा नै हामी धर्मी ठहरिन सक्छौँ। येशू ख्रीष्टद्वारा नै हामी त्यो परमेश्वरको महिमासम्म हामी पुग्न सक्दछौँ। त्यही भएर प्रिय मित्र हो, हामी यो जानौँ, हामी मानिस जाति पापी छौँ, तर परमेश्वरद्वारा, परमेश्वरको अनुग्रहद्वारा हामी धर्मी ठहरिएका छौँ। र आज त्यही कुराहरू बताउनको निम्ति परमेश्वर आज हामीलाई यस ठाउँमा राख्नुभएको छ। र हामी जान्दछौँ मानिस जाति पापी छ र त्यो पापले गर्दा ऊ चाहिँ परमेश्वरको महिमासम्म उसले पुग्न पाएको छैन। तर परमेश्वरले आज हामीलाई त्यो पापबाट छुटकारा दिनुभएको छ, हामीलाई अनन्त जीवन दिनुभएको छ। र आज हामी परमेश्वरको अनुग्रहद्वारा, उहाँको दया र कृपाद्वारा उहाँको महिमासम्म तपाईँ र म पुग्न पाएका छौँ। र आज त्यो कुरा हामी मानिसहरूलाई पनि हामीले बताउनुपर्छ, सुसमाचार हामीले सुनाउनुपर्छ, येशू ख्रीष्टको बारेमा हामीले बताउनुपर्छ। प्रभु येशू ख्रीष्टले हाम्रो पापलाई क्षमा गर्नुभएको छ, उहाँ गाडिनु भएको छ, उहाँ तेस्रो दिनमा बौरी उठ्नु भएको छ र एक दिन फेरि मण्डलीलाई लिन यस संसारमा आउनुहुनेछ। आमेन। परमेश्वरले हामी सबैलाई बिहानीमा आशिष दिनुभएको, सबैलाई जय मसीह।